बजाइछु, होनेलाई ढोल बजाइछु।
नेपाल सरकारका माननीय मन्त्री, सामान्य प्रशासन मन्त्री आदरणीय केशव कुमार बुढाथोकी यहीँ नजिकै आइसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँको आगमन पश्चात हामी हाम्रो समुद्घाटन कार्यक्रमको विधिवत रूपमा सञ्चालन गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। माननीय सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीज्यूलाई हिमाल जातीय विकास केन्द्र नेपालका आयोजक समितिद्वारा स्वागत भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यतिखेर हामी हिमाल जातीय विकास केन्द्र नेपालको पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्नको निमित्त विभिन्न गाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट उपस्थित भएका छौँ। म यहाँलाई पुनः जानकारी गराउन चाहन्छु र हाम्रो यो कार्यक्रम आज 14 गते उद्घाटन, 15 र 16 गते बन्द सत्र हुने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यस हाम्रो उद्घाटन समारोहलाई समुद्घाटन गर्नुहुनको निमित्त माननीय प्रशासन मन्त्री केशव कुमार बुढाथोकी स्टेजमा आइसक्नु भएको छ। उहाँको स्वागतको लागि पुनः म जोरदार तालीले उहाँलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ धिमाल जातीय विकास केन्द्रका केन्द्रीय सदस्य मातृका धिमालज्यू। उहाँले यो झाँकी आउने क्रममा उहाँले उद्घोष गरेर भर्खरै यो मञ्चबाट बिदा लिइसक्नुभएको छ। आदरणीय सम्पूर्ण जनसमुदायहरू, हामी धिमाल जातीय विकास केन्द्रको पाँचौँ राष्ट्रिय महाधिवेशनको यो खुल्ला सत्रको सङ्घारमा उभिएका छौँ। धिमाल जातीय विकास केन्द्रको पाँचौँ राष्ट्रिय महाधिवेशनको नारा पहिचान सहितको सङ्घीयता, धिमाल स्वायत्त क्षेत्र प्राप्ति र समृद्धि हाम्रो चाहना भन्ने मूल नाराका साथ आज हामीले यो बिर्तामोडको नगरीमा पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ र यही राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गर्नको लागि विभिन्न गाउँहरूबाट तपाईँहरूको उपस्थिति भइसकेको छ। आदरणीय जनसमुदायहरू, आज यो धिमाल जातीय विकास केन्द्रको पाँचौँ राष्ट्रिय महाधिवेशनको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिका अध्यक्ष श्री नगेन्द्र बहादुर धिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। आदरणीय नगेन्द्र बहादुर धिमालज्यू, कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षको अनुमति लिएर आज हामीले यस समुद्घाटन कार्यक्रमलाई मध्यनजर गरिकन यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका प्रमुख अतिथिज्यू यस मञ्चमा आइसक्नु भएको छ। उहाँलाई आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा म सामान्य प्रशासन मन्त्री केशव बुढाथोकीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी आज यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ, उहाँको पनि आगमन भइसकेको मैले जानकारी पाइसकेको छु। नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय किरण सुनुवारज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। किरण सुनुवार उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले 2070 सालको संविधान सभामा निर्वाचित सभासदज्यूहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँहरूलाई क्रमशः म यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि लम्किरहेको छु। आज यस पाँचौँ राष्ट्रिय महाधिवेशनको अतिथिको रूपमा यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सभासद नरेन्द्र विक्रम नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि माननीय सभासद सुधीर कुमार शिवाकोटीलाई म आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि माननीय सभासद रबिन कोइरालाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै गरी यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि माननीय सभासद प्रेम गिरीजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि माननीय सभासद उषा गुरुङज्यूलाई पनि म यस मञ्चमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हामीले निमन्त्रणा गरेका थियौँ हाम्रै समुदायका माननीय सभासद वर्तमान धिमालज्यूलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले विभिन्न पार्टीका प्रतिनिधि साथीहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँहरूलाई पनि हामी आसन ग्रहण गराउनेछौँ र आदरणीय जनसमुदायहरू, अतिथिको आसन ग्रहण गराउने क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि संघीय लिम्बुवान पार्टी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय सन्जुहाङ पालुङाज्यूलाई पनि यस मञ्चमा आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय जनमुक्ति पार्टीका उपाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख श्री मोहन धिमालज्यूलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री विश्व प्रकाश शर्माज्यूलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि संघीय लिम्बुवान पार्टी नेपालका सह अध्यक्ष श्री खगेन्द्र माखिमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मेचे सिबारिया आफातका केन्द्रीय प्रतिनिधि केन्द्रीय अध्यक्षज्यूलाई यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका झापा जिल्ला उपसभापति देवमान थेबेज्यूलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। देवमान थेबेज्यू। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेकपा एमालेका अध्यक्ष, जिल्ला अध्यक्ष, झापा जिल्ला अध्यक्षज्यूलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नेकपा एमालेका झापा जिल्ला अध्यक्ष चिन्तन पाठकज्यूलाई पनि यो मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी नेकपा माओवादी केन्द्रका झापा जिल्ला अध्यक्षलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गराउने क्रममा राप्रपाका झापा जिल्ला अध्यक्षलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी सङ्घीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष झापा जिल्ला अध्यक्षज्यूलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय समिति झापाका अध्यक्षज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनारमनी इलाका प्रमुख केशव कुमार थेबेज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी हामीले विभिन्न सङ्घ संस्थाबाट पनि अतिथिको रूपमा हामीले यहाँ निमन्त्रणा गरिएका थियौँ र नेपाल खेलकुद महासङ्घ प्रदेश नम्बर 1 का सदस्य श्री बालकृष्ण थापाज्यूलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा उद्योग वाणिज्य सङ्घ झापाका अध्यक्ष बलराम कार्कीज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा नेपाल रेड क्रस सोसाइटी झापाका अध्यक्ष श्री सजेश शिवाकोटीज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा वीरता जेसिसका प्रतिनिधिलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि क्रसर तथा खानी उद्योग महासङ्घका केन्द्रीय सदस्य शेरबहादुर थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यसै गरी आदर्श सामुदायिक प्रहरीका अध्यक्ष प्रहलाद सापकोटाज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि धिमाल जातीय विकास केन्द्रका संस्थापक अध्यक्ष श्री कर्णबहादुर धिमालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व सभासद तथा समाजसेवी भीष्म धिमालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि निवर्तमान अध्यक्ष श्री रामबहादुर धिमालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धिमाल जातीय विकास केन्द्रका निवर्तमान अध्यक्ष श्री रामबहादुर धिमालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाका पूर्व अध्यक्ष आदरणीय लोकबहादुर धिमालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस संस्थाका संस्थापक सल्लाहकार संयोजक श्री जितबहादुर धिमालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि संस्थापक उपाध्यक्ष श्री पात्र धिमालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि संस्थापक सदस्य श्री नरेशमान धिमालज्यूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस संस्थाका संस्थापक सदस्य श्री सूर्यबहादुर धिमालज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले प्राप्त जानकारी अनुसार अतिथि आसन ग्रहण गराउने क्रममा क्रसर तथा खानी उद्योग महासङ्घका केन्द्रीय सदस्य शेरबहादुर थापाज्यू यस कार्यक्रममा आइसक्नु भएको छ। उहाँलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गराउने क्रममा नेपाल उराव समाज नगर समितिका बिर्तामोड, नेपाल उराव समाज नगर समिति बिर्तामोडका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल शेर्पा सङ्घ शेर्पा समाज नगर समिति बिर्तामोडका अध्यक्षज्यू हुनुहुन्छ भने अतिथिको रूपमा यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। झापा जिल्ला ट्राफिक प्रमुख ढुन्डीराज गिरीज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मैले देखिराखेको छु, हामी यो घाममा उभिए तापनि हाम्रो हातहरू खुल्ला नै होला, बाँधिएको छैन होला। मैले अतिथिको यहाँ आसन ग्रहण गराइरहँदाखेरि कम्तीमा तपाईँहरूले ताली बजाइदिनको लागि म आग्रह गर्न चाहन्छु। झाराङेखे अतिथि इता काइलाउ चाहिँ चाबर फोपिलीको लागि हार्दिक अनुरोध पखा। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि भुजेल सेवा समिति नगर बिर्तामोडका अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी सुनुवार सेवा समाज बिर्तामोड नगरका अध्यक्षज्यूलाई पनि यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी नेपाल गन्गाई कल्याण परिषदका नगर समितिका अध्यक्षज्यूलाई पनि यो मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी थारू कल्याणकारिणी सभा बिर्तामोड नगर समितिका अध्यक्षज्यूलाई पनि यो मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी नेपाल सन्थाल आदिवासी उत्थान परिषद बिर्तामोडका अध्यक्षज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी किसान सामुदायिक विकास प्रतिष्ठान बिर्तामोड नगरका अध्यक्षज्यूलाई पनि यो मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ धेदुङ सङ्घ नगर समितिका अध्यक्षज्यूलाई पनि यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी राजवंशी विकास समितिकी बिर्तामोड नगरका अध्यक्षज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ बिर्तामोड नगर समितिका अध्यक्षज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी नेवाः देय् दबू नगर समिति बिर्तामोडका अध्यक्षज्यूलाई पनि यो मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी किराँत राई यायोखा बिर्तामोड नगरका अध्यक्षज्यूलाई पनि यो मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी तमु युल छोजदी बिर्तामोड नगरका अध्यक्षज्यूलाई पनि यो मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी किराँत याक्थुम चुम्लुङ बिर्तामोड नगरका अध्यक्षज्यूलाई पनि यो मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी हर्कलाल गिरीज्यूलाई पनि यो मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी गोविन्द धिमालज्यूलाई पनि यो मञ्चमा आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। यसै गरी समाजसेवी प्रशान्त भण्डारीज्यूलाई पनि यो मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी केन्द्र प्रसाईज्यूलाई पनि यो मञ्चमा आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि संस्थापक केन्द्रीय सदस्य प्रीति धिमालज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। संस्थापक केन्द्रीय सदस्य प्रीति धिमालज्यूलाई यो मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्न आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, करिबन अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने क्रम जारी रहनेछ र अब हामी अतिथिज्यूहरूलाई ब्याज वितरण र खदा अर्पणको अर्को चरणमा प्रवेश गरिसकेका छौँ र ब्याज वितरण र खदा अर्पण गरिदिनु हुनको लागि केन्द्रीय सदस्य शान्ति धिमाल, केन्द्रीय कोषाध्यक्ष चेकमाया धिमाल, हाम्रा सहकर्मी शिल्पा धिमाल र सिर्जना धिमालज्यूलाई म अतिथिज्यूहरूलाई ब्याज तथा खदा अर्पण गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया एकचोटि जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। कोषाध्यक्ष टेकमाया धिमालज्यू, केन्द्रीय सदस्य शान्ति धिमालज्यू, सहकर्मी बहिनीहरू शिल्पा र सिर्जना धिमालज्यूलाई सहयोग गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। कृपया ताली अलिकति कन्जुस्याइँ भइराखेको जस्तो मैले देखिराखेको छु। एखे झाराङयाङ चाबर फोपिलीको लागि का हार्दिक अनुरोध पखा। आरङ केलाई निल नाइ होला, एखे आरङ चाबर फोपिलीको लागि का झाराङे हार्दिक अनुरोध पखा। केलाइको अतिथिज्यू गेला हेङ खदा अर्पण र ब्याज वितरणको कार्यक्रम जेन्दङखे झाराङ सानाती गेला हेङ चाबर फोपिलीको लागि आशा जोडसे आशा म पुगी जस्तो काइङ लागि काही चाबर फोपिलीको लागि का हार्दिक अनुरोध पखा।
ढोल बजाइसु, होनेलाई ढोल बजाइसु।
क्षमा याचना चाहन्छु। धिमाल जाति अस्तित्व रक्षा तथा कल्याण समितिका पश्चिम बङ्गाल भारतका सचिव श्री गर्जन कुमार धिमालज्यूलाई पनि आज यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एखे झाराङ चाबर फोपिलीको लागि का हार्दिक अनुरोध पखा। हाम्रा केही धिमाल समुदायहरू भारतमा पनि रहनुहुन्छ, उहाँहरू भारतबाट पनि प्रतिनिधि भएर आइसक्नु भएको छ। उहाँलाई हामीले यो मञ्चमा अतिथिको रूपमा स्वागत गरिसकेका छौँ।
मैले प्राप्त जानकारी अनुसार सङ्घीय लिम्बुवान पार्टी नेपालका झापा जिल्ला अध्यक्ष मोगेन राईज्यूको आगमन भइसकेको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मगेन राईज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हार्दिक अनुरोध पखा। र आदरणीय जनसमुदायहरू, हामी यो धिमाल जातीय विकास केन्द्र पाँचौँ राष्ट्रिय महाधिवेशनको समुद्घाटन समारोहमा प्रवेश गर्दैछौँ र हामीले यो पाँचौँ राष्ट्रिय महाधिवेशन, यसलाई नेपालीमा दियो भन्ला, हामी यसलाई चेराग भन्छौँ र चेराग बालेर र धिमालहरूको आफ्नै पहिचान ढोल बजाएर हामी समुद्घाटन गर्नको लागि तयार गरिरहेका छौँ। कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भनेर पूजा गर्नको लागि लागिरहनु भएको छ र कम्तीमा हामी यो पूजा गरिसके पश्चात हामी समुद्घाटन कार्यक्रममा प्रवेश गर्नेछौँ। मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु, कम्तीमा धिमालहरूले गर्ने पूजाको विधि तपाईँहरूले देखिराख्नु भएको छ। पक्कै पनि हाम्रा अग्रज माझा वारङहरूको कारणले गर्दाखेरि हाम्रो यो सिङ्गो धिमाल जातिको अस्तित्व कायम रहन गएको हामीले महसुस गरिरहेका छौँ। मैले पक्कै पनि भुलिरहेको छु, अतिथि आसन ग्रहण गराउने क्रममा पत्रकार मित्रहरूलाई यो मञ्चको आसपासमा आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मैले तपाईँहरूलाई देशको चौथो अङ्ग, राज्यको चौथो अङ्गलाई आसन ग्रहण गराउने क्रममा छुटाएको महसुस गरिरहेको छु र सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुहुने, यस बिर्तामोडमा रहेर आफ्नो कार्यथलो बनाइरहनुभएका सम्पूर्ण विभिन्न सञ्चार क्षेत्रका विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी मित्रहरूलाई यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो पूजाको समय लगभग सुरु भइसकेको छ। सबैलाई एकचोटि जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। हामी विधिवत रूपमा हाम्रा अग्रज माझा वारङहरूले पूजा गरिरहनु भएको छ। यो पूजा पश्चात हामी समुद्घाटन कार्यक्रम गर्नेछौँ। म फेरि पनि आग्रह गर्न चाहन्छु पत्रकार मित्रहरूलाई यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले हाम्रो पूजाहरू गरिरहेका छौँ। हाम्रो यो धरती मातालाई बचाउनको लागि हाम्रा माझा वारङहरूले निकै महत्त्वपूर्ण भूमिका गर्दै आइरहनु भएको छ, जसको कारणले गर्दाखेरि सायद हजारौँ वर्ष आदिमकालदेखि नै यो भूमिलाई धिमालहरूले छोड्न मानेनन् र छोडिरहेका छैनन्। धिमालसँग यो भूमिको आध्यात्मिक सम्बन्ध रहेको छ। त्यस कारणले गर्दाखेरि यो भूमिबाट हामी अलग हुनु नपरोस् भनेर हाम्रा माझा वारङहरूले पूजा गरिसक्नु भएको छ। उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी हामी उद्घाटन सत्रमा लागिसकेका छौँ र आज यो धिमाल जातीय विकास केन्द्रको पाँचौँ राष्ट्रिय महाधिवेशनको समुद्घाटन गरिदिनु हुनको लागि पाँचवटा चेराग दियो बालेर उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि आदरणीय सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यसै गरी ढोल बजाएर उद्घाटन गरिदिनु हुनको लागि संस्थाका केन्द्रीय अध्यक्ष आदरणीय नगेन्द्र बहादुर धिमालज्यूलाई आग्रह गर्न चाहन्छु र सम्पूर्ण माझी समितिका साथीहरूले अध्यक्षज्यूलाई साथ दिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्न हुनको लागि म आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीले, यो हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन हो। यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई व्यापक बनाउनको लागि हामी विभिन्न गाउँहरूबाट आइरहेका छौँ। जोरदार तालीले स्वागत गर्न हुनको लागि म आग्रह गर्न चाहन्छु। ताली अझै पुगेको मैले महसुस गरेको छुइनँ। अझै चाहिँ ताली बजाइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आरङ चाबर फोपिलीको लागि का हार्दिक आग्रह गर्न पखा।
हाम्रो जीवन। हो, दीप बनोस् यो हाम्रो जीवन।
विशिष्ट अतिथिज्यूलाई पनि यो उद्घाटन सत्रमा उभिदिन हुनको लागि म आग्रह गर्न चाहन्छु किरण सुनारज्यूलाई। र
हाम्रो
हाम्रा माझा वाराङहरूले ढोल बजाइरहनु भएको छ।
देखाउनलाई तन मन वचन।
आदरणीय जनसमुदायहरू, कम्तीमा हामीले हाम्रो पहिचान कायम गर्नको लागि पनि यो ढोल बजाउन जरुरी छ। त्यो भएको कारणले गर्दा हामीले यो उद्घाटन सत्रमा दियोको साथसाथै ढोल बजाएर बोट उद्घाटन गर्ने कोसिस गरेका छौँ। अहिले हाम्रो उद्घाटन कार्यक्रम चलिरहेको छ। आसा चाबर फोपिदिएको लागि झाराङे हार्दिक अनुरोध पखा। र यसै गरी आदरणीय सम्पूर्ण जनसमुदायहरू, आज यो कार्यक्रममा पाल्नुहुने सबै अतिथिज्यूहरूलाई, विभिन्न गाउँहरूबाट पाल्नुहुने हाम्रा अग्रज आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गरिदिनु हुनको लागि केन्द्रीय सदस्य आदरणीय ज्ञानबहादुर धिमालज्यूलाई यस मञ्चमा आएर स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, धिमाल जातीय विकास केन्द्रका केन्द्रीय महासचिव आदरणीय केदार धिमालज्यू। ओसाङपा धिमाल जातीय विकास केन्द्र पाँचौँ राष्ट्रिय उद्घाटन समारोहका अध्यक्षज्यू, ओसाङपा नेपाल सरकारका सामान्य प्रशासन मन्त्री माननीय केशव कुमार बुढाथोकीज्यू, ओसाङपा केलाको विशिष्ट बान्सा आदिवासी जनजाति महासंघका उपाध्यक्ष आदरणीय किरण सुनुवारज्यू, ओसाङपा नेपाल सरकार व्यवस्थापिका संसदका सांसद माननीय सुधीर कुमार सेवाकोटीज्यू, ओसाङपा नेपाल सरकार व्यवस्थापिका संसदका सांसद माननीय उषा गुरुङज्यू, ओसाङपा नेपाल सरकारका व्यवस्थापिका संसदका सांसद माननीय प्रेम गिरीज्यू, ओसाङपा नेपाल सरकारका व्यवस्थापिका संसदका सांसद माननीय पर्तमान धिमालज्यू, ओसाङपा केन्द्रीय स्तरका संघीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष आदरणीय सन्जुहाङ पालुवाङज्यू, ओसाङपा राष्ट्रिय जनमुक्ति पार्टी नेपालका उपाध्यक्ष तथा संगठन विभाग प्रमुख श्री मोहन धिमालज्यू, ओसाङपा संघीय लिम्बुवान पार्टी नेपालका सह अध्यक्ष श्री खगेन्द्र माखेमज्यू, ओसाङपा जातीय संगठनको रूपता आतिथ्य ग्रहण पाका मेचे सिबियारी आफातका रूपेश मेचेज्यू, ओसाङपा जिल्ला स्तर संघ केलाको कार्यक्रमता अतिथिको रूपता आसन ग्रहण पाका विभिन्न पार्टीका सभापति, अध्यक्ष तथा प्रतिनिधिगेलाई, ओसाङपा विभिन्न संघ संस्थाका तर्फसङ नानीको एटे कार्यक्रमता अतिथिको रूपमा आसन ग्रहण पाका अध्यक्ष तथा प्रतिनिधिगेलाई, ओसाङपा धिमाल जातीय विकास केन्द्रका संस्थापक अध्यक्ष तथा सदस्यगेलाई, ओसाङपा आदिवासी जनजाति नगर समिति बिर्तामोडका विभिन्न संघ संस्थासँग उपस्थित अध्यक्ष तथा प्रतिनिधिगेलाई, ओसाङपा समाजसेवीगेलाई, कोला यता उपस्थित जिङका पत्रकार, शिक्षाप्रेमी, बुद्धिजीवी, ओसाङपा एटे पाँचौँ राष्ट्रिय महाधिवेशनएङ सफल बितपाले यता उपस्थित जिङका विभिन्न जिल्ला, इलाका, भातृ संगठनका अध्यक्ष तथा प्रतिनिधिगेलाई सर्वप्रथमका धिमाल जातीय विकास केन्द्रको तर्फसङ र काङ्गो व्यक्तिगत तर्फसङ सुगुमेङ दोमचाखा, सेउपाखा र यता झाराङेङका सुगुमेङका स्वागत पालि चाइखा। स्वागतम, स्वागतम, स्वागतम। पक्कै पनि आज धिमालहरूले पहिचान खोजिरहेका छन्। धिमाल जाति विकास केन्द्रको पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइरहँदा यहाँ धिमाल जातिमा आबद्ध 98वटा गाउँ टोल समितिका अध्यक्ष तथा प्रतिनिधिहरूले को माझले पनि आज झापाको सुन्दर नगरी बिर्तामोडमा यहाँका आदिम भूमिपुत्रहरू पहिचान खोजिरहेका छन्। नेपालमा विभिन्न शासन व्यवस्था त आए, एकात्मक शासन व्यवस्था आए, पञ्चायती शासन व्यवस्था आए, बहुदलीय शासन व्यवस्था आए र भर्खरै 62-63को जनआन्दोलनले यहाँ गणतान्त्रिक शासन व्यवस्था आइसकेको छ। तर हामीले प्रत्याभूत गर्न खोजेका, हामीले चाहेका, हामीले चाहना गरेका हक अधिकारहरू हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। आजको यो मासले, आजको यो भेलाले यही कुराको सङ्केत गर्छ, झापा, मोरङ, सुनसरी स्वायत्त क्षेत्र घोषणा हुनुपर्छ र यहाँका अल्पसंख्यक भूमिपुत्रहरूलाई राज्यको विभिन्न तह तबकामा पुर्‍याउनुपर्छ भन्ने आजको यो हाम्रो विशेष धिमाल जातीय विकास केन्द्रको पाँचौँ राष्ट्रिय महाधिवेशनले पनि यही कुरा भनिरहेको छ। र म ढिला नगरिकन यहाँ उपस्थित हुनुभएका हाम्रा प्रमुख बान्सा, ओसाङपा विशिष्ट बान्साकालाई, ओसाङपा बान्साकालाई र विभिन्न जातीय सङ्घ संस्थाका प्रतिनिधिकालाई र यता उपस्थित जिङका आबा आमा दादा योलाई कार्यक्रमको तर्फसङ, केन्द्रीय समितिको तर्फसङ र काङको व्यक्तिगत तर्फसङ सुकमेङ स्वागत पालि चाइखा। स्वागतम, स्वागतम, स्वागतम। दोम चाखा, सेउपाखा, धन्यवाद।
धन्यवाद हे केन्द्रीय सदस्य ज्ञानु धिमालज्यू, वा ताइको स्वागत मन्तव्य तातेङ भर्खर बिदा हुकाई। र यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले जानकारी पाए अनुसार उद्योग वाणिज्य सङ्घ झापाका अध्यक्ष बलराम कार्कीज्यूको आगमन भइसकेको छ। उहाँलाई पनि यो मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एखे झाराङ चाबर फोपिलीको लागिका हार्दिक अनुरोध पखा। आदरणीय जनसमुदायहरू, हामीले यो देश त्यसै स्वतन्त्र रूपमा अहिले प्राप्त गरेका छैनौँ। यो स्वतन्त्रता प्राप्त गर्नको लागि हाम्रा वीर शहीदहरूले रगत पसिना बगाएको छ र कम्तीमा हाम्रा वीर शहीदहरूको नाममा सम्झनामा एकपटक उहाँहरूलाई सम्झने क्रममा उहाँहरूको सम्झनामा 1 मिनेट मौन धारण गरिदिनु हुनको लागि, सबै आफ्नो ठाउँमा उठिदिनु हुनको लागि, उठेर 1 मिनेट मौन धारण गरिदिनु हुनको लागि समस्त आदरणीय जनसमुदायहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद छ। हामी अब राष्ट्रिय गीतको लागि 1 मिनेट, करिबन 1 मिनेट अलि ज्यादा हुन सक्दछ हाम्रो राष्ट्रिय गीत। सबैजनाले यो देशको सम्मानको खातिर, हाम्रो राष्ट्रियताको सम्मानको लागि हाम्रा अग्रजहरूले लेख्नुभएको राष्ट्रगीतमा एकपटक उभिएर राष्ट्रियतालाई सम्मान गर्नको लागि म सबैमा आग्रह गर्न चाहन्छु र राष्ट्रगीत धुन बजाइदिन हुनको लागि अपरेटर मित्रहरूलाई म आग्रह गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ। यो हाम्रो राष्ट्रियतालाई हामीले सम्मान गरिसकेका छौँ।
आदरणीय जनसमुदायहरू, मैले अतिथिको रूपमा आसन ग्रहण गराउने क्रम जारी छ। यो फिटनेस वर्ल्ड पूर्वाञ्चलका सञ्चालक प्रोप्राइटर हरि धिमालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि, यो कार्यक्रमलाई शुभकामना व्यक्त गरिदिनु हुनको लागि धिमाल जातीय विकास केन्द्रका पूर्व अध्यक्ष श्री लोकबहादुर धिमालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो धिमाल जाति विकास केन्द्र संस्थाका अध्यक्ष तथा यस उद्घाटन कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, सामान्य प्रशासन तथा सामान्य प्रशासन मन्त्रीज्यू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने नेपालका केन्द्रीय सदस्यज्यूहरू, उपस्थित विभिन्न टोल र गाउँबाट पाल्नुहुने प्रतिनिधि, पर्यवेक्षक तथा सहभागी मित्रहरू, हाम्रो धिमाल जाति विकास केन्द्र स्थापना भएको करिब 25औँ वर्ष पार गरिसकेको छ। हामी यस सङ्गठनलाई अझ समृद्धि र सुन्दर बनाउनको लागि, समाजलाई समृद्धि र सुन्दर बनाउनको लागि फड्को मारिसकेको छ। सुरुको अवस्थामा हामीले माइपारी र वारीको धिमालहरूको एकता र त्यो एकता सँगसँगै सङ्गठनको निर्माण र अघि नै उद्घोषक मित्रले भनिसक्नु भएको छ, यस जातीय संस्थाको लगभग 98, 99, 100वटा टोलहरूलाई सङ्गठित गरिसकेका छौँ हामी। र यो संस्थालाई अझ समृद्ध बनाउनको लागि तत्कालीन नेपाल सरकारसँग हामीले परियोजना स्थल सञ्चालन गर्नको लागि 50 बिघा जग्गा माग गरेका थियौँ। त्यो माग अनुसार तत्कालीन सरकार, 51 सालको सरकार, नेकपा एमालेको 9 महिने सरकारले मोरङ जिल्लाको उर्लाबारी गाउँ विकास समिति वार्ड नम्बर 6 मङ्गलबारी स्थित 10 बिघा जग्गा प्राप्त गर्ने अथवा धिमाल जाति परियोजना सञ्चालन गर्नको लागि निर्णय गरेको थियो। त्यसै कारणले यो पाँचौँ राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन हुनेछ। यो पाँचौँ राष्ट्रिय महाधिवेशन स्थानीय तह, केन्द्रीय तहको धिमालहरूको समावेशी सहितको सरकारको गठन सँगसँगै त्यसमा हाम्रो पहुँच हुनेछ। त्यसको ग्यारेन्टी यो महाधिवेशनले गर्नेछन्।
धन्यवाद छ संस्थापक अध्यक्ष आदरणीय लोकबहादुर धिमालज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण मन्तव्य यस मञ्चमा आएर प्रस्तुत गरेर गइसक्नु भएको छ। आदरणीय जनसमुदायहरू, अब हामी धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिले पहिलो पटक प्रकाशन गरेको स्मारिका हामी विमोचन गर्नको लागि तयारी अवस्थामा छौँ र आज धिमाल जातीय विकास केन्द्रबाट प्रकाशन स्मारिकालाई विमोचन गरिदिनु हुनको लागि प्रमुख अतिथि, विशिष्ट अतिथि र सभापतिज्यूलाई म आग्रह गर्न चाहन्छु। केलाइको दस्तावेज या केलाइको सनाइती केलाइ लेखिका र या पक्कै पुङ या केलाइको आउँदो दिन केलाइ ता वैचारिक रूपता कोसे ढुङ्गा साबित जेनाङ होला जस्तो काइङ महसुस लागिकाई। माननीय सभासद सुधीर कुमार शिवाकोटीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद छ। तपाईंहरूको संस्कृति, तपाईंहरूको भाषा र तपाईंहरूको देशको राजनीतिक, आर्थिक, सामाजिक सम्पूर्ण पहुँचमा पुर्‍याउन यो महाधिवेशनले एउटा अठोट गरोस्, त्यसमा यहाँहरूलाई सफलता मिलोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। म तपाईंहरू सबलाई स्वागत पनि गर्छु। आज यो निर्वाचन क्षेत्र जहाँबाट म संसदमा प्रतिनिधित्व गर्छु, तपाईंहरू सबले यहाँ आइदिएर यो क्षेत्रमा महाधिवेशनको उद्घाटन गरेर यस क्षेत्रमा 3 दिनसम्म महाधिवेशनको जुन तपाईंहरूले प्रारम्भ गर्नुभएको छ, त्यसको लागि म हार्दिक स्वागत पनि सबैलाई गर्न चाहन्छु। आज हामी नेपालको गणतन्त्र अवस्थामा छौँ। नेपालको नयाँ संविधान हामीले जारी गरेका छौँ। नेपालको संविधानले सम्पूर्ण जात जाति, भाषा भाषी, संस्कृतिलाई नेपालको संस्कृति र नेपालको नागरिक स्थापित गरेको छ। कुनै कुरा कम भएका होलान्, कुनै कुरा नपुग होलान्। नेपालको संविधान बनाउँदा धेरै कुरामा संयोजन गर्नुपर्ने भयो। त्यसले गर्दा कतिपय कुराहरू, विभिन्न जात जातिका मागहरू छुटेका पनि हुन सक्छ। यसलाई यो आगामी अब हामीले लागू गर्न लागिरहेको संविधानले समयमा यसलाई चाहिँ नि परिपूर्ति गर्नेछ। यस महाधिवेशनले ल्याउने नयाँ कार्य समिति, जो तपाईंहरूको नयाँ कार्य समिति निर्माण गर्दै हुनुहुन्छ, यो अझ सशक्त, यो अझ जुझारु र यो अझ एउटा समाजको लागि, धिमाल समाजको लागि सशक्त काम गर्न सक्ने समिति निर्माण गर्न तपाईंहरू सफल हुनुहोस्, यही हार्दिक शुभकामना दिँदै म मेरो छोटो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ माननीय सभासद सुधीर कुमार शिवाकोटीज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण सान्दर्भिक भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। र अहिलेको लागि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि उद्योग वाणिज्य सङ्घ झापाका अध्यक्ष बलराम कार्कीज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म पहिलो कुरो त जो आयोजक कमिटीलाई निजी क्षेत्रलाई बोलाएर जुन एउटा बोल्ने अवसर दियो, यो हामीलाई राजनीतिक दलहरूले धेरै कम्ती बोलाउने अनि जहिले पनि पार्टी सञ्चालन गर्ने कुरामा अनि केही कार्यक्रम गर्नुपर्ने अनि सहयोग मात्रै दिनुपर्ने, त्यसपछि नसम्झिने परम्परा छ। कमसेकम यो जातीय पार्टी नभए पनि एउटा विकास केन्द्रले सम्झ्यो। म आयोजक कमिटीका साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यस अधिवेशनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरूको इतिहास, वास्तवमा तपाईँहरू भूमिपुत्र, आज हामीले भन्नुपर्छ भने तपाईँहरूले यो जमिन नदिनुभएको भए हामी यहाँ बसोबास पनि गर्न सक्दैनथ्यौँ। र तपाईँहरूको इतिहास छ आज यहाँ, र त्यो इतिहासलाई अब फेरि जुन पहिलेको रूपमा थियो, अब यो समितिले अब त्यसरी नै उत्थान गरेर 90% जनताका जनप्रतिनिधिले ल्याएको संविधानमा पक्कै पनि संविधान आफैमा संसारमा पूरक काहीँ पनि हुँदैन। हामीले देखेका छौँ, संसारकै सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक भारतमा पनि संविधान संशोधन धेरैपल्ट भएका छन्। मलाई लाग्छ केही जातीय कुराहरू उठाएर केही पुगेको छैन, नपुग्न सक्छ, तर ती कुराहरूलाई अब आफ्नो आवाज बुलन्द गरेर संविधान संशोधन मार्फत आफ्नो हक अधिकारका कुराहरू अगाडि लिएर जानुपर्छ। र आज प्रमुख अतिथिको रूपमा नेपाल सरकारका प्रतिनिधि नै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले आफ्ना कुराहरू राख्नु नै हुनेछ।
र अब हामीसँग एउटा गीत रहेको छ। मिठो स्वर दिनको लागि आउँदै हुनुहुन्छ हाम्रा राष्ट्रिय कलाकार सञ्जीव धिमाल।
सबैजना आराम हुनुहुन्छ? झाराङका याइदे आग्रो पहाड एलोङ धेमलाइले का लेली हाङखा र स्वीकारी पिसु। बादल र ताली एलोङदोही, फुरुबुङ केलाइको एलोङदोही, केलाई झाराङ धेमलाई एकजुट जेङले गोयाङ।
बादल र ताली एलोङदोही, बादल र ताली एलोङदोही, फुरुबुङ केलाइको एलोङदोही, फुरुबुङ केलाइको एलोङदोही, विचार केलाइको खेङ्ना लबुङ, विचार केलाइको खेङ्ना लबुङ, विकास केन्द्र केलाइको एलोङदोही, विकास केन्द्र केलाइको एलोङदोही, भावना केलाइको खेङ्ना लबुङ, भावना केलाइको खेङ्ना लबुङ, हितिते केलाइको एलोङदोही, हितिते केलाइको एलोङदोही, हितिते केलाइको एलोङदोही, हितिते केलाइको एलोङदोही। सायो, सायो, सारुबे सायो, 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 सायो। सामाजिक विभेद अन्त्य पाइने विकास केन्द्र ता झाराङ जोमाइने, सामाजिक विभेद अन्त्य पाइने विकास केन्द्र ता झाराङ जोमाइने, जाति ता केलाही खेङ्ना लबुङ, जाति ता केलाही खेङ्ना लबुङ, सम्बन्ध केलाइको माखे नैने, ओ माखे नैने, बादल र ताली एलोङदोही। विचार केलाइको खेङ्ना लबुङ, विकास केन्द्र केलाइको एलोङदोही, विकास केन्द्र केलाइको एलोङदोही, भावना केलाइको खेङ्ना लबुङ, भावना केलाइको खेङ्ना लबुङ, हितिते केलाइको एलोङदोही, हितिते केलाइको एलोङदोही, हितिते केलाइको एलोङदोही।
एकचोटि जोरदार ताली बजाइदिनको लागि म आग्रह गर्न चाहन्छु। 10,000 भन्दा माथि दिएर सहयोग गर्नुभएको छ र म उहाँहरूको नाउँवली पढेर सुनाउँछु र उहाँहरूलाई दोसल्ला र यो कदर पत्रबाट हामी सम्मान गर्नेछौँ र मूलतः विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीलाई यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नको लागि आर्थिक सहयोग गर्नुहुने टावर टेम्पल अङ्ग्रेजीका संस्थापक सञ्चालक श्री नरेशमान धिमालज्यूलाई यो कदर पत्र र दोसल्लाले हामी सम्मान गर्नेछौँ। उहाँलाई यो मञ्चमा आइदिन हुनको लागि आग्रह गर्न चाहन्छु र यो सम्मान, यो कदर पत्र हस्तान्तरण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई म आग्रह गर्दै दोसल्ला विशिष्ट अतिथिज्यूलाई ओढाइदिन हुनको लागि म आग्रह गर्न चाहन्छु। नरेशमान धिमालज्यू, कृपया जोरदार। उहाँले यो जातीय संस्थाको महाधिवेशनलाई सम्पन्न गर्नको लागि 23,500 रुपैयाँ सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अलिकति हाम्रो तालीमा केला आसा चाबर फोका मपनाइ होला जस्तो काइङ लागिकाइ। धन्यवाद नरेशमान धिमालज्यू हेङ। वा या जातीय संस्थाको महाधिवेशन हेङ सम्पन्न पालीको लागि 23,900 सहयोग पिकाइ। इन्साङ केलाहेङ सहयोग पिका नेत्र कुमारी धिमाल, वा दमकको निवासी, वा 3000 पितेङ या जातीय संस्था हेङ सहयोग पकाइ। वाहेङ बुङ इता लोपिलीको लागि ग्रहण पापिलीको लागिका हार्दिक अनुरोध पखा। नेत्र कुमारी धिमाल। नेत्र कुमारी धिमालले यसै गरी हामीलाई सहयोग गर्नुहुने जयकाली भगवती रोडा उद्योगका सञ्चालक शेरबहादुर थापाज्यूले हामीलाई 10,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी यो कदर पत्र सहित दोसल्लाले सम्मान गर्न चाहन्छौँ। उहाँलाई पनि यो मञ्चमा आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। गर्नको लागि म आग्रह गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ। यो महाधिवेशन सम्पन्न गर्नको लागि उहाँले 10,000 रुपैयाँ सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई सहयोग गर्नुहुने यस धिमाल जातीय विकास केन्द्रका केन्द्रीय सदस्य आदरणीय पम्फा धिमालज्यूले पनि 10,500 रुपैयाँ सहयोग गरेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा यो कदर पत्र र दोसल्ला ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी कदर पत्र ग्रहण गरिदिनु हुनको लागि दमक झापा निवासी मणिराज धिमालज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। उहाँले रु 10,500 रुपैयाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँ झापा जिल्लाका सचिव पनि हुनुहुन्छ। कृपया एकचोटि जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु मणिराज धिमालज्यू। यसै गरी यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सहयोग गर्नुहुनको लागि आर्थिक सहयोग गर्नुहुने जिल्ला सदस्य सुरेन्द्र धिमालज्यूलाई मञ्चमा ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। एके झाराङे चबर फोपिलीको लागि हार्दिक अनुरोध पखा सुरेन्द्र धिमालज्यू। इसाङ यस संस्थाको पाँचौँ राष्ट्रिय महाधिवेशन हेङ आर्थिक सहयोग पका केलाइको वरिष्ठ उपाध्यक्ष श्री तेजबहादुर धिमालज्यू हेङबुङ कदर पत्र। वा 10,511 रुपैयाँ सहयोग पिकाइ। यसै गरी यस महाधिवेशनलाई सहयोग गर्नुहुने दमक झापा निवासी जितबहादुर धिमालज्यूलाई पनि कदर पत्र र दोसल्ला ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी हामीलाई काठमाडौँ निवासी कुलबहादुर धिमालज्यूले रु 11,000 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँ यसै गरी यस महाधिवेशनलाई आर्थिक सहयोग गर्नुहुने खुइलाल डेरा बिर्तामोड झापा निवासी हरि नुनिया धिमालज्यू, जसले 10,000 रुपैयाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि यो कदर पत्र र सम्मान, यो दोसल्ला ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हरि नुनिया धिमालज्यू, उहाँ फिटनेस वर्ल्डको पनि सञ्चालक हुनुहुन्छ। यसै गरी महाधिवेशनलाई सहयोग गर्नुहुने महानुभाव हुनुहुन्छ काठमाडौँ निवासी गङ्गामाया धिमालज्यू, उहाँले 11,111 रुपैयाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो मञ्चमा आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी दमक झापा निवासी नम्बरलाल धिमालज्यूले पनि 11,111 रुपैयाँ दिएर यो राष्ट्रिय महाधिवेशनलाई आर्थिक सहयोग गर्नुभएको छ।
उहाँलाई पनि यो कदर पत्र र दोसल्ला ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नम्बरलाल धिमालज्यू, नम्बरलाल धिमालज्यू, तपाईँ कहाँ हुनुहुन्छ? यसै गरी बिर्तामोड, यसै गरी काठमाडौँ निवासी दिनेश धिमालज्यूले पनि 11,111 रुपैयाँ दिएर यो राष्ट्रिय महाधिवेशनलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो कदर पत्र र दोसल्ला ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कदर पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिका सचिवालय सदस्य माननीय सभासद वर्तमान धिमालज्यूले 20,500 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो कदर पत्र र दोसल्ला ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो संस्थाको पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गर्नको लागि बिर्तामोड उद्योग वाणिज्य सङ्घको अध्यक्षबाट बलराम कार्कीज्यूबाट एक दिनको आवास खर्च रु 10,500 रुपैयाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। कृपया एकपटक उहाँलाई जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। र उहाँले भर्खरै मात्रै हामीलाई यो सहयोग प्रदान गर्नुभएको छ। पछि हामी उहाँलाई दोसल्ला सहित कदर पत्रले सम्मान गर्नेछौँ र हाम्रो अतिथिज्यूहरूलाई मैले ढिलो भइसकेको छ, बस्नको लागि आग्रह गर्नुपर्ने। धन्यवाद छ अतिथिज्यूहरूलाई। विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यूले आफ्नो कर्तव्य निर्वाह गरिसक्नु भएको छ। राष्ट्रिय जनमुक्ति पार्टी नेपालका उपाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख श्री मोहन धिमालज्यूलाई म यो मञ्चमा बोलाउन चाहन्छु र उहाँलाई कम्तीमा 5 मिनेटभित्रमा आफ्नो शुभकामना मन्तव्य सकाइदिनको लागि म आग्रह गर्न चाहन्छु। कृपया एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु।
आदरणीय जनसमुदायहरू, आज हामी धिमाल जातिहरूको यो पाँचौँ राष्ट्रिय महाधिवेशनको सङ्घारमा उभिएर यहाँ हाम्रो आवाजहरू बुलन्द गरेर हाम्रो मागहरू सम्बोधन गर्ने कुराहरूमा राज्यलाई सुनाउनुको लागि पनि हाम्रो आम जनसमुदायहरूको यो उपस्थिति हो। हामी चाहिरहेका छौँ, धिमाल जातिहरूले भनिरहेको छ, धिमाल जातिहरू 250-300 वर्षदेखि प्रताडित छन्। धिमाल जातिहरूले आफ्नो संस्कृति गुमाइरहेको छ। धिमाल जातिहरूको आफ्नो भाषा लोप हुन लागिरहेको छ। हाम्रो संस्कार संस्कृति बचाउनुको लागि, भाषा संरक्षण गर्नुको लागि हाम्रो पहिचानहरू आवश्यक छ भनेर हामी आवाज उठाइरहेको छौँ। आफ्नो ती जग्गाहरू कहाँ गए? धिमालहरू यहाँबाट विस्थापित भएर कहाँ पुगिरहेको छ? यहाँका आदिवासी जनजातिहरूलाई, यहाँका पहिचान खोजिरहेका जातिहरूलाई सत्ताको नीति निर्माण गर्ने तहसम्म पुर्याउने यो अहिलेको तत्कालिक सरकारहरूमा देखिँदैन। त्यसकारण आदरणीय जनसमुदायहरू, हामी भनिरहेका छौँ, हाम्रो पहिचानको लागि आज सारा नेपाली जनताहरू एकजुट भएर नडरिकन यो अहिलेको तत्कालिक सत्ताहरूबाट हामीले आशा गर्नु भनेको हामी आफ्नो खुट्टामा आफै बन्चरो हान्नु मात्रै हो। हामी यहाँ हाम्रा आजको माननीय सामान्य प्रशासन मन्त्री हुनुहुन्छ, उहाँ झापा जिल्लाको पनि हुनुभएकोले हामी आशा गर्छौँ, उहाँलाई आज प्रमुख अतिथि पाएका छौँ। हामी उहाँबाट धेरै आशा राखेका छौँ। धिमालहरूलाई पहिचान दिलाउने, धिमालहरूलाई आफ्नो पहिचानमा स्थापित गराउने, स्वायत्ततामा आत्मनिर्भर गराउने, यो उहाँले पक्कै पनि आफ्नो जिम्मेवारीको रूपमा निभाउनुहुनेछ भन्ने आशा पनि राखौँ। आज हामी स्थानीय निर्वाचन घोषणा भइरहेको छ। स्थानीय निर्वाचन घोषणा हुनु भनेको हाम्रो स्वायत्तता गुम्नु हो। हामी स्वायत्तता गुमाइरहेको छौँ भन्ने हामी महसुस गरिरहेका छौँ। जबसम्म यो स्वायत्तता निर्धारण हुँदैन, स्थानीय निकाय कुन मातहतमा रहने, स्थानीय तह आफैमा स्वायत्तता रूपमा स्थापित गरिरहेको छ। हाम्रो धिमालहरूको स्वायत्तता कुन ठाउँमा रहने यकिन छैन। जात जातिहरूको स्वायत्तता कहाँ रहने त्यो यकिन छैन। त्यो मुद्दाको रूपमा हामी सारा आदिवासी जनजातिहरू, नेपालका पिछाडिका जातिहरू एक हुने नहुने हामी त्यो कुराहरू आवाज उठाइरहेका छौँ। आदरणीय माननीय मन्त्रीज्यूलाई यो पनि आग्रह गर्छौँ, धिमालहरूले स्थानीय निकायको निर्वाचनहरू आएको घोषणा सँगसँगै यो पाँचौँ महाधिवेशन गर्न लागिरहेका छौँ। हामी धिमालहरूलाई हामी यही ठाउँमा झापा मोरङ सुनसरीमा आफ्नो स्वायत्तताको कुरा उठाइरहेका छौँ, तर स्थानीय निकायमा ती धिमालहरूलाई अग्राधिकारको कुराहरू, धिमालहरूलाई प्रतिनिधित्वको कुराहरू शून्यता छ। एकातिर त्यो शून्यता छ, अर्कोतिर धिमालहरूको यस्ता अग्रगामी चाहनालाई कुल्चने कामहरू गरिरहेको छ। त्यसकारण निर्बाध रूपमा हामी पनि प्रतिनिधित्व हुने थलोको रूपमा विकास होस् भन्ने आग्रह पनि गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै म यही मञ्चबाट राष्ट्रिय जनमुक्ति तर्फबाट भन्छु कि स्वतन्त्र रूपमा सबै जनताहरूले मत दिने अधिकारलाई कमसेकम कुण्ठित नगरी जनताहरूको मतदानको लागि सम्मान गर्नुको लागि सरकारले त्यो भूमिका निर्वाह गरोस्।
धन्यवाद छ। उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेर मञ्चबाट बिदा लिइसक्नु भएको छ। उहाँलाई धन्यवाद छ पुनः एकपटक। सङ्घीय लिम्बुवान पार्टी नेपालका केन्द्रीय अध्यक्ष श्री सन्जुहाङ पालुङ्गाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई 5 मिनेट म अहिले आग्रह गर्न चाहन्छु। धन्यवाद।
अहिले हाम्रो देश जनजातिको निम्ति यस्तो अवस्था भएको छ, खाउँ भने नखाउँ भने दिउँसोभरिको शिकार, खाउँ भने कान्छो बाबुको अनुहार भनेको जस्तो संविधान पाएका छौँ। जुन संविधानले न धिमालको पहिचानलाई समेटेको छ, न उसको राष्ट्रिय अस्तित्वलाई सम्मान गरेको छ। जुन संविधानले धिमालको राष्ट्रिय अस्तित्वलाई स्वीकार गर्दैन, उसको पहिचानलाई सम्मान गर्दैन भने त्यो संविधानको काम छैन, त्यो लोकतन्त्रको काम छैन। हामीलाई यो देशको शासकहरूलाई हामीले भात देऊ, दाल भर, तरकारी देऊ हामीले भनेका थिएन। हामीले मात्रै भनेका थियौँ, यो देशको हाम्रो आदिवासी जनजातिहरूको अस्तित्व र पहिचानलाई सम्मान गरिदेऊ, स्वीकार गरिदेऊ, यति भनेका थियौँ। त्योभन्दा हामीले बढ्ता बोलेका थिएनौँ। त्यो स्वशासित क्षेत्र किटान गर्नुपर्छ भनेर भनेको छ। म फेरि अन्तमा आयोजक समिति लगायत सम्पूर्ण धिमाल दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय लिम्बुवान, सेवारो।
अमृतलाल राजवंशीज्यूलाई पनि यो मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अमृतलाल राजवंशी झापा जिल्लाका सभासद हुनुहुन्छ, उहाँलाई पनि यो मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। उहाँलाई ब्याज वितरण गरिदिनु हुनको लागि हाम्रा मित्रहरूलाई म आग्रह गर्न चाहन्छु। शान्ति धिमालज्यू, तपाईँ जहाँ भए पनि मञ्चमा आएर अतिथिज्यूलाई आसन ग्रहण सहयोग गर्नुभएको छ। कृपया उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी गोलधाप गाउँ टोल समितिबाट पनि रु 5100 रुपियाँ सहयोग भएको छ। उहाँलाई पनि एकचोटि जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। र अब हामी एउटा नृत्य हेर्नेछौँ। यस्तो नृत्य हेर्नेछौँ जुन नृत्यले हाम्रो मन जित्नेछ। त्यस्तो नृत्य हामी प्रस्तुत गर्दैछौँ, धिमाल नृत्य। र धिमाल नृत्य प्रस्तुत गर्नको लागि बुटाबारी गाउँ टोल समितिबाट सत्य धातङ बोलको गीतमा नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ बहिनीहरू, नरिता र साथीहरू, र उहाँहरूलाई यो मञ्चमा आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कलाकार बहिनीहरू चाँडोभन्दा चाँडो यो मञ्चमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि म आग्रह गर्न चाहन्छु। र हामीसँग धेरै यस्ता नृत्यहरू अझै पनि बाँकी रहेका छन्। हाम्रा प्रमुख अतिथिज्यूले बोल्न बाँकी रहेको छ, हाम्रा सभासदज्यूहरूले बोल्न बाँकी रहेको छ, उहाँहरूको कुरा सुन्न बाँकी छ हामीले। त्यस कारणले गर्दाखेरि हामी धैर्यताको साथ उहाँहरूको कुरा सुन्नेछौँ। अबको पालो रहेको छ एउटा धिमाल नृत्य, स्वीकार्नुहोला।
अत्यन्तै राम्रो नृत्य प्रस्तुत गरेर कलाकार बहिनीहरू मञ्चबाट बिदा लिइसक्नुभएको छ। उहाँहरूको लागि एकचोटि जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु, बिदाई गर्नको लागि। धन्यवाद छ। हामीसँग धेरै वक्ताहरू हुनुहुन्न, अब म आग्रह गर्न चाहन्छु र हामीसँग अब कम वक्ता भएको कारणले गर्दाखेरि हामी यो कार्यक्रम छिटै समापन गर्नेछौँ। र पक्कै पनि हाम्रो छिमेकी राष्ट्रबाट पनि आउनुभएको छ हाम्रो अतिथिज्यूहरू, धिमाल जातीय अस्तित्व रक्षा कल्याण समितिका सचिव वेस्ट बेङ्गलबाट आउनुभएको छ गर्जन धिमालज्यू। उहाँलाई पनि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। गर्जन धिमालज्यू।
का एनोङ नेनोङ काथा दोली भोखा एताङ केलाको स्थिति एडे दोकाको नाम्पाका एडे यमका गिका ड्याङगेलायङ मन्त्रीयङ अरू अरू डेराको लोका ड्याङगेलायङ सुगमिङयङ का दमचाखा। हुनु त म पश्चिम बङ्गाल नक्सलबाडी दार्जिलिङ डिस्ट्रिक्टदेखि आएको छु। धिमालहरूको सङ्ख्या एकदमै कम्ती छ। भारतवर्षमा 1003 जना मात्रै। यहाँ त्यत्रो धिमाल हुँदाहुँदै पनि धिमालहरू धेरै प्रकारको सुविधा संविधानमा मान्यता पाएको छैन। सुन्दाखेरि धेरै दुःख लाग्छ। ठिक त्यसरी नै इन्डियामा बसोबास गरेको, पश्चिम बङ्गालमा बसोबास गरेको धिमालहरू सङ्ख्यामा कम्ती हुँदाखेरि हामी पनि धेरै प्रकारको सुविधादेखि वञ्चित भएको छौँ। मैले प्रधानमन्त्री, हाम्रो पश्चिम बङ्गालको चिफ मिनिस्टरदेखि लिएर धेरै धेरै पदाधिकारीहरूसँग भेटघाट गरेर आफ्नो समस्या, धिमालहरूको जाति, भाषा, संस्कृति बचाउनुको निम्ति धेरैपल्ट मैले सङ्घर्ष गरेको छु, डेपुटेसन दिएको छु। धन्य अहिलेको चिफ मिनिस्टर ममता ब्यानर्जीले धिमालहरूलाई जनजाति गराउनुको निम्ति उहाँले रेकमेन्ड गरेर दिल्ली पठाउनु भएको छ। दिल्लीमा केन्द्रीय सरकारले त्यो पारित गरे भने मात्रै इन्डियाको धिमालहरू बाँच्न सक्छन्। भाषा, संस्कृति, आर्थिक र शिक्षाको क्षेत्रमा धिमालहरू अगाडि बढ्नु सक्छन्। मैले हालमा चिफ मिनिस्टरलाई डेभलपमेन्ट बोर्ड, धिमालको लागि एउटा डेभलपमेन्ट बोर्ड पाउनुको निम्ति मैले फेरि निवेदन टक्राएको छु, तर सङ्ख्यामा कम्ती भएका हुनाले हामी त्यति सहयोग पाएको छुइनँ। अनि तपाईँहरू धेरै, यहाँ धेरै धिमालहरू हुनुहुन्छ, आफ्नो भाषा आफ्नो संस्कृति नछोड्नुहोला, किनभने आफ्नो भाषा आफ्नो संस्कृति नै हाम्रो आफ्नो पहिचान हो। आफ्नो संस्कृति कहिले पनि भुल्नु हुँदैन, आफ्नो देवताहरूलाई पनि कहिले भुल्नु हुँदैन। धन्यवाद। यति भन्दै मेरो वक्तव्य यहाँ टुङ्गाउँदैछु। धन्यवाद, नमस्कार, दमचखा।
धन्यवाद छ। धेरै सिक्ने चिजहरू उहाँले हामीमाझ छोडेर गइसक्नु भएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय जनसमुदायहरू, हामीसँग धेरै वक्ताहरू हुनुहुन्न भनेर मैले अघि नै तपाईँहरूलाई उद्घोष गरिसकेको छु। अब हामीसँग माननीयको र्‍याङ्कको मात्र रहेको छ जस्तो मलाई लाग्छ। र आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि माननीय सभासद प्रतमान धिमालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु।
पाँचौँ राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका सभापति हाम्रो सभाध्यक्ष नगेन्द्र धिमालज्यू, आजका आकर्षक प्रमुख अतिथि आज माननीय मन्त्री केशव कुमार बुढाथोकीज्यू र यहाँ व्यासमा आसीन विशिष्ट अतिथि जनजाति महासङ्घका उपाध्यक्षज्यू, माननीय ज्यूहरू र विभिन्न सङ्घ संस्था र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, आज यो थानमा यो धिमाल जातिको एउटा तमाम भेलामा धिमाल जातिको पाँचौँ राष्ट्रिय महाधिवेशनमा म आज धिमाल जातिले आज धेरै राष्ट्रको धेरै समस्या, धेरै जटिल अवस्थालाई छाडेर जुन हामीले प्रमुख अतिथि मन्त्रीज्यू आउनुभएको छ, सर्वप्रथम उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ आज धिमालहरूको बस्तीमा आएर हुनु चाहिँ उहाँ धिमाल गाउँकै हुनुहुन्छ, तर पनि अझै धिमालको भेलामा, धिमालहरूको उपस्थितिमा धिमालको सारा एउटा सांस्कृतिक रूप पहिचानहरू देख्न पाउनुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। हामी धिमाल, म स्वयं आफै पनि धिमालबाट मन्त्री परिषदमा माननीय भएको हुँ, तथापि यहाँ धिमालको समस्या धेरै छन्, त्यो बारेमा अलिकति बताउँछु। हामी धिमाल यहाँ अब 57-98 जाति छौँ। त्यो जातिहरूका सबै आफ्नो आफ्नो ठाउँमा धिमालको एउटा पूजा गर्ने मन्दिर, बजार लाउने र आफ्नो ठाउँहरू छ। त्यो अहिले क्षतविक्षत छ। त्यो बारेमा पनि यसलाई त्यसको संरक्षण गर्नुपर्ने छ। धिमालको ठाउँ परियोजना विभाग छ, त्यहाँ नेपाल सरकारले दिएको, त्यहाँलाई पनि हामी भने जस्तो विकास गर्न सकेका छैनौँ। त्यहाँ भर्खर भाषा विद्यालय त्यहाँ तयार हुँदैछ र सङ्ग्रहालयको पनि सुरुवात भएको छ। यी र अर्को कुरा के भने धिमालकै एउटा धेरै परापूर्वकालदेखि राजा रानीमा जो हाम्रो धिमाल पुर्खाले एउटा राज्य गर्थे, त्यसलाई त्यसको प्रबन्धन र संरक्षण गर्ने कुरामा अपुग भएको छ। यो कुरा सरकारमा पटक पटक के अरे मोरङ जिल्ला विकासबाट पर्यटक क्षेत्र घोषणा गरेर पनि त्यसको उचित विकास हुन सकेको छैन। अर्को कुरा धिमालकै एउटा धिमालगढी यो झापामा छ, त्यसको पनि राम्रो उठ्नु भएको छैन। यसबारेमा पनि अब यही मञ्चबाट म मन्त्रीज्यू समक्ष नेपाल सरकारमा पुर्याउँछु। र त्यसले गर्दाखेरि अरू कुरा के भने हाम्रो समस्या अझै म धेरै एउटा धिमालको समस्या बारेमा धेरै कुराहरू गर्न बाँकी देखेको छु। त्यो कुरामा मैले विभिन्न प्रयत्न गर्दा गर्दै पनि धेरै मैले अरू टिका टिप्पणी म गर्दिनँ।
मात्रै धिमालसँग सम्बन्धित कुरा मात्रै गरेको छु। त्यसले गर्दाखेरि हामी के अनुरोध गर्दैछौँ भने, म पुलको काम गर्छु, यहाँ सरकारमा हुनुहुन्छ, अरू सरकार परिवर्तन हुन्छ, ती सारा कुराहरूलाई म एउटा के भने नेपाल सरकारमा पुर्याउनेछु। यसमा तपाईँहरूको साथ सहयोग रहनेछ।
धन्यवाद छ माननीय सभासद पर्तमान धिमालज्यू, उहाँले आफ्नो सान्दर्भिक भनाइहरू राखेर यो मञ्चबाट बिदा लिइसक्नु भएको छ। यसै गरी म अतिथिज्यूहरूको मन्तव्य तीव्र गतिमा अगाडि बढाउनेछु र यसै गरी आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनको लागि माननीय सभासद प्रेम गिरीज्यूलाई यो मञ्चमा म निमन्त्रणा गर्न चाहन्छु। कृपया एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु।
धिमाल जातीय विकास केन्द्रको पाँचौँ महाधिवेशन उद्घाटन सत्रका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका मन्त्री माननीय मन्त्री केशव कुमार बुढाथोकीज्यू, मञ्चमा आसीन माननीय ज्यूहरू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय उपाध्यक्ष आदरणीय व्यक्तित्व, यो मञ्चमा अतिथिको रूपमा पाल्नुहुने विभिन्न राजनीतिक पार्टी र दलका आदरणीय नेताज्यूहरू, विभिन्न जाति, समुदाय, संस्कृतिको तर्फबाट यो कार्यक्रमलाई शुभकामना ज्ञापन गर्नको लागि देशभित्रबाट र प्रवासबाट, छिमेकी देशबाट समेत आउनुभएका श्रद्धेय अतिथिज्यूहरू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि विभिन्न जिल्लाहरूबाट, गाउँ गाउँ र बस्ती बस्तीबाट जुर्मुराएर सहभागी बन्न आउनुभएका सबै प्रतिनिधिज्यूहरू, आदरणीय जनसमुदायहरू, सञ्चारकर्मी, सुरक्षाकर्मीज्यूहरू, सबैभन्दा पहिले धिमाल जातीय विकास केन्द्रको यो पाँचौँ अधिवेशन भव्य बनोस्, सभ्य बनोस्, सुसंस्कृत बनोस्, अरू जातिहरूलाई, अरू भाषाभाषीहरूलाई, नेपालभित्र रहेका 125, बाँकी 124 जातिहरूलाई, 123 भाषीहरूलाई, दर्जनभन्दा बढी धर्म मान्ने सबै धर्मावलम्बीहरूलाई, हिमालवासीहरूलाई, पहाडवासीहरूलाई, मधेस तराईवासीहरूलाई, मेचीवासी र कालीवासीहरूलाई पनि सभ्यताको बारेमा पहिचान दिन सकोस् यो अधिवेशनले, संस्कृतिको बारेमा चिनाउन सकोस् यो अधिवेशनले, जातीय सद्भाव विकास गर्न सकोस् यो महाधिवेशनले। हामी विविधता भित्र छौँ। 125 जाति बसोबास गर्छौँ नेपालमा, 123 भाषीहरू बसोबास गर्छौँ नेपालमा। भूगोलको विविधता छ, धर्म संस्कृतिको विविधता छ। सबै जातिबीच यो विविधताभित्र पृथकता होइन, यो विविधताभित्र सुन्दरता ल्याउन सकोस् यो महाधिवेशनले। यो विविधताभित्र एकता प्रदर्शन गर्न सकोस् यो महाधिवेशनले। हामी भिलेज भिलेजका प्रतिस्पर्धी होइनौँ। हामी आजको विश्व दुनियाँ, आजको ग्लोबल भिलेजका सहकर्मी बनेर जान सक्ने, आजको विश्व दुनियाँका सहकर्मीको रूपमा नेपाल र नेपालीको स्वाभिमानलाई माथि राख्न सक्ने, त्यस किसिमका सद्भावहरू, त्यस किसिमको विकास र संस्कृति निर्माण गर्ने गरी यो महाधिवेशन सफल बनोस्। आज म दुईटा जिम्मेवारीबाट शुभकामना व्यक्त गरिरहेको छु। यो समाजले, यो केन्द्रले नेकपा एमालेलाई निम्तो गरेका थियो। नेकपा एमालेको तर्फबाट पनि आज म प्रतिनिधि आएको छु। म आफ्नो राजनीतिक पार्टी, आफ्नो दल नेकपा एमालेको तर्फबाट र झापाली सभा विगतका कामहरूको सिंहावलोकन गर्न सक्नुहोस्, सिंहको जस्तो अवलोकन।
सिंह केही गन्तव्यहरू पुरा गर्छ, अनि आफूले पुरा गरेको गन्तव्यलाई फर्केर हेर्छ, अनि फेरि गोरेटो निर्धारण गरेर अघि बढ्छ। त्यसरी नै यहाँहरूले विगतमा गर्नुभएका राम्रा कामहरूको, सफल सिकाइहरूको, असल अभ्यासहरूको, अब सुधार गर्नुपर्ने कामहरूको समीक्षा गर्न सक्नुहोस्, सिंहावलोकन गर्न सक्नुहोस् र भावी योजना निर्धारण गरेर जान सक्नुहोस्। र त्यसरी यो महाधिवेशनबाट फेरि तपाईंले अर्को सायद कार्य समिति बनाउनुहुन्छ होला। जातीय सद्भाव वृद्धि गर्ने गरी, विविधताभित्र एकता ल्याउन सक्ने गरी, ग्लोबल भिलेजका सहकर्मीको रूपमा धिमालहरूलाई विश्व दुनियाँमा चिनाउन सक्ने गरी, नेपाल र नेपालीको शिरलाई विश्व दुनियाँमा चम्काउनको लागि यो महाधिवेशन कोसे ढुङ्गा बन्न सकोस्। मेरो समयको लिमिटेसन छ। यही संविधानमा प्रष्ट लेखिएको छ, विशेष क्षेत्रको व्यवस्था गरौँ, आरक्षित क्षेत्रको व्यवस्था गरौँ, संरक्षित क्षेत्रको व्यवस्था यो संविधानमा गरिएको छ। म निवेदन गर्न चाहन्छु कि ती कुराहरू मिलाउनु पर्ने कुराहरू कानुनमा मिलाएर लानुपर्ने कुराहरू छन्। संविधानमा काहीँ तलमाथि छैन। सबै जातिहरूको बढी बहुसंख्यक बसोबास भएको क्षेत्रहरूलाई विशेष क्षेत्रको रूपमा, स्वायत्त क्षेत्रको रूपमा या संरक्षित क्षेत्रको रूपमा लिएर जान सकिने कुरा यो संविधानमा लेखिएको हुनाले म निवेदन गर्न चाहन्छु, यसको प्रयोग, यसको अभ्यास गर्दै जाँदा, लामो समयदेखि तलमाथि भएका कुराहरूलाई मिलाएरै जाँदा अहिलेको सङ्क्रमणकालमा केही कुराहरू तलमाथि लाग्न सक्छ। यी कुराहरूलाई मिलाएर लाने कुरामा म एउटा जिम्मेवार राजनीतिक दलको प्रतिनिधि, एउटा सांसद प्रतिनिधि भएको हुनाले त्यसतर्फ मेरो ध्यान पुग्नेछ। म पनि यसतर्फ ध्यानाकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु। अन्तिममा तपाईँ धिमाल समुदायका साथीहरूको संस्कृतिको रक्षा, त्यसको अग्रता धिमाल समुदायले गर्ने हो, त्यसको सहयोग हामी सबै जातिहरूले गर्ने हो। त्यो ढङ्गले हामी हातेमालोको संस्कृति निर्माण गरेर यो देशका सबै जाति, भाषा, संस्कृति, आस्थाका धरोहरहरूलाई माथि उठाएर लिएर जान सकौँ, त्यसतर्फ हाम्रो पनि भूमिका हुनेछ। यो कार्यक्रममा निम्तो गर्नुभयो र यो कार्यक्रम भव्य र सभ्य रहोस्। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना भन्दै मेरा आफ्ना भनाइहरूलाई अन्त्य गर्छु। नमस्कार छ, धन्यवाद छ।
योम्लीको लागि जरुरी हिटा। र मैले तपाईंहरूलाई धन्यवाद छ। आदरणीय माननीय सभासद प्रेम गिरीज्यूले आफ्नो सान्दर्भिक भनाइहरू संविधानका विषयमा हामीलाई केही जानकारी दिएर बिदा लिइसक्नु भएको छ। यसै गरी आफ्नो सान्दर्भिक भनाइहरू राखिदिन हुनको लागि माननीय सभासद उषा गुरुङज्यूलाई यो मञ्चमा म निमन्त्रणा गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आजको यस गरिमामय सभा धिमाल जातीय विकास केन्द्रका पाँचौँ राष्ट्रिय महाधिवेशनको कार्यक्रमको विशेष सफल, पूर्ण रूपले सफलता होस् र म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै विचारहरू आइसके र नेपालको संविधानको बारेमा धेरै कुराहरू उठे। म पनि एउटा सांसद र संविधान निर्माण गर्ने ठाउँमा